यो दुनियाँमा धन कमाउने र खुसी हुने बहानामा मानिसहरूले आफूले आफूलाई निकै कष्ट दिइरहेका हुन्छन्। अरूले जे गर्यो उस्तै गर्नुपर्ने, ऊभन्दा धनी हुनुपर्ने अनि ऊभन्दा राम्रो हुनुपर्ने र आफै मात्र सर्वश्रेष्ठ बन्नुपर्ने, जसो कारण यो छोटो जिन्दगीलाई निकै कष्टकर बनाइरहेका हुन्छन्। आज म यसै विषयवस्तुमा आधारित एउटा रोमाञ्चक र प्रेरणादायी कथा लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार साथीहरू, म मनको कुराको साथी र हजुरहरूको मनको साथी। आज म काग र सुगाको कथा लिएर उपस्थित भएको छु। हजुरसँग पनि यस्तै रमाइला कथाहरू छन् भने युट्युब प्रसारण गर्नका लागि डिस्क्रिप्सन बक्समा मेरो जिमेल रहेको छ, त्यहाँ आफ्नो नाम, ठेगाना र आफ्नो कथा पठाउनुहोला। म हजुरको रचना पालै पालो गरी च्यानल मार्फत प्रसारण गर्नेछु। एउटा जङ्गलमा कागले निकै बिलौना गरी रोइरहेको थियो। त्यसै समयमा एकजना सन्त जङ्गलको बाटो भएर आउँदै थिए। जब उनले कागको बिलौना सुनेर कागको नजिक गए अनि सोधे, काग तिमी किन यसरी रोएको? कागले भन्यो, प्रभु म काग भएर बस्न सक्दिनँ। सबैले काले काले मात्रै भन्छन्। मेरो आवाज सुनेर सबै वाक्क पर्छन्। मलाई पनि त्यो सुगा जस्तै बनाइदिनुहोस् न। हेर्नुहोस् त, सुगा कति राम्रो छ, कति रङ्गी बिरङ्गी छ, रातो ठोड, हरियो जिउ, लामो पुच्छर, मान्छेले कति राम्रोसँग पाल्छन् उसलाई। मलाई त कसैले देख्यो भने पनि ढुङ्गाले ठोक्न खोज्छन्। साधुले कागलाई लिएर सुगासँग पुग्छन् अनि साधुलाई देख्ने बित्तिकै सुगाले भन्छ, साधुजी म अब सुगा भएर रहन सक्दिनँ। साधुले भने, किन? कागले त तिमीलाई नै राम्रो भन्छन् त। सुगाले भन्यो, म कहाँ राम्रो छु र? मान्छेले मलाई लगेर पिँजडामा राख्छन्, रुखको टोड्कामा बस्नुपर्छ, गाउँतिर केही खान गयो भनेपछि पासो थापेर मारिहाल्छन्। त्यो हाँसलाई हेर्नुहोस् त, कति सफा छ, पानीमा खेलिरहेको छ, सरस्वतीको वाहन भनेर मानिसहरूले उसलाई प्रशंसा गर्छन्। फेरि साधुले काग र सुगालाई लिएर हाँसको बथानसम्म पुगे। राजा हाँस, तिमी त संसारकै उत्कृष्ट चरा हो रे, तिमीलाई त सुगाले अति नै राम्रो मान्छन्, के छ तिमी हाँस हुनु पाएकोमा खुसी छौ? साधुका कुरा सुनेर हाँसले भन्छ, म के राम्रो हो नि साधु महाराज, मलाई हेर्नुहोस् त, सधैँ हिलोमा बस्नुपर्छ, हिलोमा कुहिएको खानेकुराहरू खानुपर्छ। मानिसहरू भन्छन् यस्तो सेतो सेतो पनि कुनै रङ्ग नै नभएको, मानिसहरू मरेको बेलामा धारण गर्ने वस्त्र जस्तो, म त यो संसारबाट नै बिदा लिउँ जस्तो भइरहेको छ। बरु त्यो मयुरलाई हेर्नुहोस् त, त्यो कति रङ्गी बिरङ्गी छ, सबैले उसलाई कति आकर्षण ढङ्गले हेर्छन्, कति राम्रो नाच छ उसको। मानिसहरू उसको प्वाखलाई लिएर घरमा सजाएर राख्छन्, उसलाई अन्त देख्न नपाए पनि चिडियाघरसम्म उसलाई हेर्न पुग्छन् मान्छेहरू। त्यसैले जिन्दगी त मयुरकै राम्रो छ। साधु फेरि सुगा, काग र हाँसलाई लिएर मयुर कहाँसम्म पुग्छन् र मयुरलाई भन्छन्, मयुर राजा, तिमी त संसारकै सर्वोत्कृष्ट चरा हो रे, ल हेर त कति राम्रो जिउडाल, कति राम्रो नाचो, कति राम्रा प्वाख, आहा। साधुका कुरा सकिन नपाउँदै मयुरले भन्छ, साधु महाराज, हजुरले यो के भनिबक्सेको, म के राम्रो छु र? अर्काको सुन्दरताले मात्र के गर्नु? मेरो सुन्दरताको कारणले मलाई चिडियाघरमा जानुपर्छ। मेरै सुन्दरताको कारणले मानिसहरू मलाई शिकार गरेर मासुभरि खान्छन् अनि मेरो प्वाखभरि बजारमा लगेर बेच्छन्। चिडियाघरमा जानुपर्छ, चिडियाघरमा जानुहोस् त, त्यहाँ म जस्ता हजारौँ चराहरू देखिन्छन्, तर त्यहाँ कागलाई भने कसैले राखेको देखिँदैन। मभन्दा त काग नै राम्रो, न उसलाई कसैले छोप्छ, न चिडियाघरमा लैजान्छ, न उसको मासु नै खान्छन्। मलाई त मयुर भएर बाँच्नभन्दा बरु कागको जुनी लिएर बाँच्न पाए म हजुरलाई धन्य ठान्थेँ। मयुरका कुरा सुनेपछि काग मक्ख पर्दै आफ्नो घरतर्फ फर्कियो र उसले आफूलाई कसैसँग पनि तुलना गरेन। यसरी कागले मयुरभन्दा राम्रो सुगालाई ठान्थ्यो, सुगाले हाँसलाई, हाँसले मयुरलाई अनि मयुरले फेरि कागले नै। यो संसारमा समस्या नभएको कोही पनि हुँदैन, सबैलाई आफ्नो आफ्नो समस्या हुन्छ। आफ्नो समस्यासँग आफै जुझ्न सिक्नुपर्छ। सबैलाई अर्काको जीवनशैली राम्रो लाग्छ, तर यथार्थमा ऊभित्र लुकेको पीडा कसैसँग पनि थाहा हुँदैन। त्यसैले आफूसँग जे छ त्यसैमा रमाउन सिक्नुपर्छ अनि जीवन रमणीय हुन्छ। अर्कासँग तुलना गर्दै हिँड्ने हो भने जीवनमा न त सफलता मिल्छ न त सुख नै। त्यसैले आफूसँग जे छ त्यसैमा रमाउन सिकौँ। धन्यवाद।